दर्शक साथीहरू नमस्कार। आज हामी विभिन्न रोगका समाधानका विषयमा चर्चा, कस्ता खानाले रोग निम्त्याउला, खानामा कस्ता कस्ता चिज मिसाउदा तत्काल मृत्यु हुन सक्छ र अन्य विभिन्न विषयमा चर्चा गर्नेछौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यहाँलाई हाम्रो हेर्नै पर्ने कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सब्सक्राइब गर्नको लागि अगाडि रातो रङमा सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गरिदिनुहोला। दर्शक साथीहरू नमस्कार, म हरिकृष्ण भण्डारी। आजको भिडियोमा यहाँलाई धेरै धेरै स्वागत छ। सब्सक्राइब गर्नुभयो नि हैन? अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। यदि यहाँले भटमास र दुध नियमित 10-12 दिन सेवन गरिरहनु भएको छ भने तपाईलाई पथरिया हुने सम्भावना प्रबल हुन्छ। तर पथरिया भइसकेको छ, अब के गर्ने? पथरिया हटाउनको लागि नम्बर 1 मा रहेको छ सोल्युसन, समाधान। लज्जावतीको जरा कुटेर खाली पेटमा जुस बनाई 5-7 दिनसम्म तपाईले रेगुलर यो सेवन गर्नुभयो भने धेरै हदसम्म पथरिया कम हुन्छ। त्यसैगरी दोस्रो सोल्युसन रहेको छ काँसको जरा, लज्जावतीको जरा र कथावासको जरा यहाँले एकैसाथ कुटेर सेवन गर्नुभयो भने यसले पनि तपाईको पथरिया धेरैभन्दा धेरै घटाउनमा मद्दत गर्दछ। यदि तपाईँ हिमाल पहाडतिर बसोबास गरिरहनु भएको छ भने वन लसुनको जरा, यो विशेष गरी वन लसुनको जरा चाहिँ विशेष गरी हिमाल पहाडमा पाइने गरिन्छ र वन लसुनको जरा यदि यहाँले नियमित रूपमा सेवन गर्नुभयो भने यसले पनि तपाईँको पथरिया निकै कम गराउँछ। अब यो निकै कम निकै कम भनिरहेको छ, तर पुरै कम चाहिँ केले गराउँछ जस्तो तपाईँलाई लाग्यो होला। दर्शक साथीहरू, पुरै कम चाहिँ सेतो कौडा दुधमा मिसाएर एक रात राख्ने र बिहान उठेर स्वाट्ट पिउने, यो तपाईँले नियमित रूपमा 15-20 दिनसम्म गर्नुभयो भने तपाईँको पथरिया अत्याधिक मात्रामा घट्छ। कटर र चुनाको विषयमा चर्चा गरौँ। कटर र चुना यदि तपाईँले एकैसाथ सेवन गर्नुभयो भने यसले लिभरमा समस्या गराउँछ, अजीर्ण हुने सम्भावना एकदमै प्रबल हुन्छ दर्शक साथीहरू। र अर्को चाहिँ गम्भीर विषय के रहेको छ भने कटर र कटर सँगसँगै यदि तपाईँले पेय पदार्थ, चिसो पेय पदार्थ जस्तो कोक, फेन्टा जस्तो चिसो पेय पदार्थ एकैसाथ सेवन गर्नुभयो भने तत्काल मृत्यु हुन सक्ने सम्भावना प्रबल हुन्छ। यसैगरी दर्शक साथीहरू, पाकेको केराबाट यदि तपाईँको पेटमा केही समस्या रहेको छ धेरै सेवन गरेर भने यदि तपाईँले अलिकति घिउ खानुभयो भने त्यसको समाधान प्राप्त गर्न सक्नुहुनेछ। र घिउको कारणबाट तपाईँको यदि समस्या छ भने घिउलाई अमिलोले काट्छ, तपाईँले अमिलो सेवन गर्नुपर्ने हुन्छ। र अमिलोबाट तपाईँ प्रताडित हुनुहुन्छ भने अमिलोलाई नुन पानीले काट्छ। अमिलो धेरै सेवन गरेर यदि तपाईँ बिरामी हुनुभएको छ, पेटमा केही समस्या छ भने नुन पानी सेवन गर्नुहोस्। र नुन पानीले चाहिँ तपाईँलाई फेरि पनि समस्या गराएको छ भने यसलाई चौलानी पानीले काट्छ। दर्शक साथीहरू, यहाँ हेर्नै पर्ने कुरा युट्युब च्यानल यति बेला हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। निरन्तर म यहाँलाई विभिन्न रोगका समाधानका उपायहरूको विषयमा र खानपानका विषयमा चर्चा गरिरहेको छु। कस्तो लाग्दैछ तपाईँलाई? कमेन्ट गरिदिनु हुनको निमित्त आग्रह गर्दछु। घरका पाल्तु कुखुराको मासु यदि तपाईँले जङ्गली च्याउसँग सेवन गर्नुभयो भने 45 मिनटभित्रमा तत्काल मृत्यु हुने सम्भावना प्रबल हुन्छ। दुधमा तपाईँले यदि काजु, किसमिस, नरिवल मिसाएर सेवन गर्नुभयो भने यसले पेटको समस्या निम्त्याउँछ। त्यसै गरी दुधमा भिन्डी, मासु, माछा मिसाएर सेवन गर्नुभयो भने पनि यसले पेटमा समस्या गराउँछ। यदि तपाईँलाई हाई ब्लड प्रेसर छ भने तपाईँले काँचो प्याज धेरै खाने गर्नु भएन, तपाईँले काँचो प्याज अत्याधिक मात्रामा सेवन गर्नु भएन, किनभने काँचो प्याजमा अत्याधिक मात्रामा प्रोटिन हुन्छ र तपाईँले भिन्डी, दुध, दही, घिउ पनि त्यति धेरै सेवन गर्नु भएन। तिलको अचार र मासु पनि वर्जित गरिएको छ। दर्शकवृन्द, धेरै समस्या हामीलाई डायरियाले गराउँछ। डायरिया आएको आइछ तर रोकिएको छैन, अब के गर्ने? यदि तपाईँले प्याज टुक्रा टुक्रा बनाएर थोरै प्याज अलिकति, कागतीको रस अलिकति र 2 चिम्टी नुन यदि तपाईँले यो मिसाएर सेवन गर्नुभयो भने 2-4 मिनटभित्रमा तपाईँको डायरिया पुरै नै बन्द हुन्छ। यदि तपाईँलाई धेरै बान्ता भइरहेको छ भने अघिको जस्तै नै अलिकति प्याज, अलिकति कागती, 2 चिम्टी नुनमा टिमुर 2-4वटा मिसाएर यदि तपाईँले सेवन गर्नुभयो भने बान्ता पनि च्वाट हुन्छ। यो चाहिँ मैले 16 वर्षभन्दा माथिका दर्शक साथीहरूको लागि जानकारी गराएँ। अब 16 वर्षदेखि मुनिकाको कुरा गरौँ। एक गिलास तातो पानीमा जिराको धुलो 2 चिम्टी, आधा चम्चा चिनी र 2 चिम्टी नुन मिसाएर यदि सेवन गर्न लगाउनु भयो भने जम्मा जम्मी 5-7 मिनटमा यो पनि च्वाट भएर जान्छ। 5-7 मिनटमा पुरै नै बन्द हुन्छ। दर्शक साथीहरू, यहाँलाई कस्तो लाग्दैछ आजको भिडियो? अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै जानकारीमूलक र अत्यन्तै गम्भीर विषयमा आज हामी चर्चा गरिरहेका छौँ। सक्दो सेयर गरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु। यहाँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र तपाईँलाई कस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो जस्तो लागेको छ, तपाईँको आफ्नो विचार के छ यो पनि कमेन्ट गर्नुहोला। दर्शक साथीहरू, हाम्रो टिम तपाईँको कमेन्टको प्रतीक्षामा छ। तपाईँको कमेन्ट हाम्रो लागि उत्प्रेरणा बन्नेछ, हाम्रो लागि मोटिभेसनको सोर्स बन्नेछ। तपाईँको स्वास्थ्य लाभको कामना गर्दै आजलाई बिदा माग्छु। तर बिदा माग्नुभन्दा अगाडि फेरि पनि सेयरको, कमेन्टको, लाइकको, सब्सक्राइबको आशा चाहिँ छँदैछ है। नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।